ल विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा स्वागत छ। आज बिबिएस थर्ड इयरको ट्याक्सेसन इन नेपाल भन्ने सब्जेक्टभित्र इन्कम फ्रम इम्प्लोइमेन्ट भन्ने च्याप्टरमा हामी छौँ। तपाईँहरूको इक्जाम आउन लागेको छ, त्यसलाई मध्यनजर गरेर मैले चाहिँ सिरियल वाइज भिडियोहरू राखिदिन्छु, कृपया हेरेर प्रतिक्रिया दिनुहोला है त। आज हामीले चाहिँ जस्तै इम्प्लोइमेन्टमा सबैभन्दा सुरुमा हामीले मिलाउनु पर्ने भनेको के हो त भन्दा एनुअल स्यालेरी है। डाइरेक्टली स्यालेरी दियो भने त डाइरेक्टली नै गर्न सक्छौँ, स्यालेरी दिन्छ इन्टु 12 गर्छौँ। अरू कन्डिसनहरू छ कि स्यालेरी दिने, त्यही भएर आज पहिला हामीले स्यालेरी कसरी निकाल्ने भन्ने कुरा सिक्छौँ, त्यसपछि बल्ल हामी ओल्ड is गोल्डबाट चाहिँ के गर्छौँ, न्युमेरिकल सल्भ गर्छौँ है त। अब हामीले क्यालकुलेसन अफ तपाईँले लेख्ने है, टोटल स्यालेरी, स्यालेरिज अथवा स्यालेरी है। अब मिक्स नेपाली इङ्ग्लिस मिक्स तरिकाले लेखिदिन्छु, सबैले बुझ्ने तरिकाले लेख्नु पऱ्यो है। अनि यसमा चाहिँ salary directly given in question, के हुन्छ भन्दा स्यालेरीलाई डाइरेक्टली क्वेसनमा दिन्छ क्या, त्यो त टेन्सनै भएन, नर्मल केस भयो। अर्को ग्रेड दिएमा, if grade given in question, यो क्यू चाहिँ यस्तो हुन्छ, मेरो मान्छे जस्तो हुन्छ ल, के अरे ग्रेड गिभन इन क्वेसन, एउटा ग्रेडवाला सबैभन्दा बुझ्नुपर्ने यो हो। क्वेसनमा ग्रेड दिन्छ, त्यो ग्रेडको आधारमा हामीले के निकाल्छौँ, स्यालेरी निकाल्छौँ। आज मेन तपाईँहरूलाई मैले यो बुझाउँछु है त। अर्को छ यस्तो नर्मल तरिकाले बुझ्ने के है। अर्को कस्तो भन्छ भन्दा नेट स्यालेरी भनेर पिएफलाई, पिएफ प्रोभिडेन्ट फन्डलाई रुपिजमा दिएमा यसको फर्मुला हुन्छ, अहिले म सिकाउँछु। यो पनि एकदम स्टुडेन्ट कन्फ्युज हुन्छ। क्वेसनमा नेट स्यालेरी भन्छ, हामीले ग्रस बनाउनुपर्छ कि टोटल बनाउनुपर्छ। नेट स्यालेरी भनेर पिएफलाई रुपिजमा दिएमा एउटा केस छ। अर्को केस फेरि 4 नम्बरमा नेट स्यालेरी भनेर पिएफलाई पर्सेन्टेजमा दिएमा। यति जानिसकेपछि बल्ल हामीले के गर्ने, न्युमेरिकल सल्भ गर्ने है। डाइरेक्टली अब त्यो क्वेसनमै सिकाएर स्टुडेन्टले त्यसरी बुझ्दैन कि, पहिला दुई चारवटा इक्जाम्पल गरौँ, यसको इक्जाम्पल गरौँ, यसको फर्मुला लेखिदिन्छु, अनि त्यसपछि हामीले के गर्ने, सल्भ गर्ने है। धेरै जसो स्टुडेन्टले कपी फाइनलमा कपी चेक गर्दाखेरि त्यो ग्रेडमा मिस्टेक गरेको हुन्छ। अनि यो यसको दुईवटा फर्मुला छ, इन्क्लुडिङ दसैँ र एक्सक्लुडिङ दसैँ हुन्छ। यसको फेरि अपन 100 माइनस 10 वाला फर्मुला हुन्छ। यहाँनिर पनि नर्मल स्टुडेन्ट के छ त, कन्फ्युजिङ हुन्छ। अब कन्फ्युज नहुने है, स्यालेरी त जो इम्प्लोइमेन्टको इन्कमको सोर्स भनेको त सबैभन्दा ठुलो सोर्स त स्यालेरी नै हो। यो केस प्रायः जसो त क्वेसनमै स्यालेरी दिन्छ, कुनै टेन्सन भएन, जति महिना छ इन्टु गरेर राखिदिने। अर्को के हुँदो रहेछ, ग्रेड। अब ग्रेड भनेको के हो त भन्दा जस्तो थाहै भइसकेपछि प्रत्येक वर्ष एक ग्रेड बढ्छ कि है, ग्रेडिङ। त्यसले गर्दाखेरि कुन इम्प्लोइ अलिक पुरानो हो, कुन नयाँ हो होइन, त्यो ग्रेडबाट थाहा हुन्छ कि। ग्रेड चाहिँ एक दिनको स्यालेरी बराबर अथवा त्यो ग्रेड निकाल्ने फर्मुलाहरू हुन्छ, तर हामीलाई चाहिँ क्वेसनमै के दिएको हुन्छ, ग्रेड दिएको हुन्छ। ग्रेड निकाल्ने फर्मुलाहरू हुन्छ कि, लास्टको salary basic salary divided by कति ग्रेड निकाल्ने सिस्टमहरू हुन्छ। त्यतातिर हामी जानु परेन, हामीलाई क्वेसनमै दिन्छ, बेसिक स्यालेरी दिन्छ, ग्रेड दिन्छ, म्याक्सिमम् स्यालेरी दिन्छ। त्यही आधारमा हामीले के गर्छौँ, आजको के निकाल्छौँ, स्यालेरी निकाल्छौँ ग्रेडवाला है। अर्को फेरि यो वर्ड हेर्नुहोस् त, स्यालेरी त दिएको हुन्छ क्वेसनमा, यहाँ स्यालेरी मात्रै भनेर दिएको हुन्छ होइन, इन्टु 12 अथवा त्यहाँ कति महिना उसले त्यहाँ त्यो वर्ष जब गरेको कति भयो त्यसले मल्टिप्लाई, सधैँ 12 नहुन नि सक्छ नि त होइन। साउन 1 गते जबमा गएको छ भने इन्टु 12 हुन्छ, क्वेसन साइलेन्ट छ भने इन्टु 12 लेख्छौँ।
तर अरू महिनामा गएको छ भने त त्यो वर्ष त उसले एक वर्षको स्यालेरी खाएन नि त। त्यही भएर त्यहाँ स्यालेरी दियो भने इन्टु मन्थले कति महिना मल्टिप्लाई गर्ने। तर यो केसमा के हुन्छ अरे फेरि नेट छ अगाडि, नेट भनेको केही घटिसकेको छ त्यसमा, त्यो त घटेको कुरालाई हामीले के गर्नु पर्यो, एडजस्ट गर्नु पर्यो। क्लियर? स्यालेरीको चारवटा केस ल याद गर्नुहोस्। स्यालेरी डाइरेक्टली क्वेसनमा दियो भने, अर्को ग्रेड दियो भने, अर्को नेट स्यालेरी भनेर पिएफलाई एउटा रुपिजमा दिन्छ, एउटा त प्रोभिडेन्ट फन्डलाई रुपिजमा नदिएर 10% 20% भनेर पर्सेन्टेजमा दिन्छ। क्लियर? ल यति लेख्नुहोस्। अब यसको हामीले यसको त इक्जाम्पल गर्न परेन, यो भइसक्यो है। अब हामी टूमा जान्छौँ, अरू म मेटिदिन्छु है त टूमा है। बोर्ड नै गराउँछ, सबै मेटिदिन्छु मैले। टूमा ग्रेड गिभन इन, अब यो यत्तिकै मैले क्वेसन बनाउँदाखेरि यो बिग्रिन सक्छ, त्यो म्याक्सिमम् स्यालेरी बेसिक स्यालेरी होइन। मैले यहाँ इक्जाम्पलहरू मात्र क्वेसनहरू छ, त्यो क्वेसनहरू लेख्छु अनि त्यसको इक्जाम्पल गर्ने है। जस्तै अब ग्रेड गिभन इन क्वेसन, क्वेसनमा यसरी दिन्छ तपाईँहरूलाई, फर्स्ट पौष 2000, फर्स्टमा श्रावणवाला गरौँ है, पहिला श्रावणवाला गरौँ। फर्स्ट श्रावण 2070, 1,50,000, 10,000, यसरी क्वेसन दियो है। यसरी तपाईँलाई स्यालेरी दिँदैन, यसरी क्वेसन दिन्छ। क्लियर? यसबाट यसले भन्न खोजेको के हो भन्दा तपाईँ कहिले जबमा जानुभएको हो, तपाईँले जब स्टार्ट गरेको कहिले हो? फर्स्ट श्रावण 2070मा है। 70, आज त हामी कतिमा छौँ? 80, 81मा छौँ हामी। यो अहिले हेर्ने होइन, हाम्रो क्वेसन हेर्ने हो नि त। 80, 81सम्मको हामीले सल्भ गर्ने हो। त्यही भएर तपाईँ जबमा नियुक्ति लिने बेलामा तपाईँको यो 1,50,000 छ नि, यो के हो त भन्दा बेसिक स्यालेरी। क्वेसनमा कहिले काहीँ बेसिक स्यालेरी भन्छ। स्यालेरी भन्यो भने हामीले निकालेको स्यालेरी हो। बेसिक भनेको स्टार्टिङको स्यालेरीलाई के भन्दो रहेछ? बेसिक स्यालेरी। यो बेसिक हो। बेसिक भनौँ भने सबभन्दा अगाडिको हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। हो, यो भनेको के हो? ग्रेड हो। यस्तो हुन्छ, जस्तो यो राम भन्ने इम्प्लोइ छ नि, यो इम्प्लोइले एक वर्षसम्म के गर्छ? 1,50,000 इन्टु 12 अथवा दसैँ हो भने दसैँसित कति हुने भयो? 13 हुने भयो। अब अर्को वर्षबाट उसको स्यालेरी कति हुन्छ थाहा छ? 1,60,000। फेरि अर्को वर्ष कति हुन्छ? 1,70,000। यसो गर्दा त 2 लाख पुगेपछि अब यसलाई भन्छ म्याक्सिमम स्यालेरी, यसलाई म्याक्सिमम स्यालेरी। यो इबी भनेको हामीलाई सल्भ गर्ने बेलामा चाहिँदैन, तर यसको मिनिङ बुझ्नु पर्यो। इफिसियन्सी बाउन्ड्री अथवा बोर्डर, बाउन्ड्री बोर्डर जे भने बार, इफिसियन्सी बार भनेको कस्तो भन्दा दुईजना इम्प्लोइ छ होइन, उसले एकदम राम्रोसँग काम, उसको इफिसियन्सी एकदम राम्रो छ, उसले राम्रो काम गर्दैन भने राम्रो काम गर्नेलाई अब फेरि अर्को वर्षबाट यहाँ 2 लाख पुगिसकेपछि 15,000 थपिदिने, काम गर्न नसक्नेले पर्फर्मेन्स राम्रो छैन भने उसलाई कति नै दिने त? 2 लाख नै दिने। इफिसियन्सी हेर्ने कि है, बुझ्नुभयो नि? दुईजना छन्, दुईजनाले सँगै काम जब स्टार्ट गरेको हो, दुईजनाको अब प्रत्येक वर्ष बढ्दै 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 कति भयो? 2 लाख, 2-4 वर्षपछि कति भयो? 2 लाख पुग्यो। यसको काम राम्रो छ, अब अर्को वर्ष उसलाई कति दिने? 2,15,000। अनि यसलाई के गर्ने? 2 लाखै दिने भनेको इफिसियन्सी बार। यसले त्यो भइसकेपछि त इम्प्लोइले के गर्छ? राम्रोसँग वर्क गर्छ नि त। त्यही भएर अब हामीलाई न्युमेरिकल सल्भ गर्दाखेरि यसलाई इबीलाई इबी भए पनि नभए पनि त्यस्तो असर चाहिँ गर्दैन हामीलाई है। अनि यो पनि के हो त? ग्रेड नै हो। अनि यो Maximum salary. Clear बुझ्नुहोस् है। ल क्वेसन क्लियर भयो। सुरुमा दिएको के रहेछ यो? Basic salary. क्वेसनमा भन्छ है स्टुडेन्ट कन्फ्युजिङ हुन्छ, बेसिक स्यालेरी भन्दाखेरि स्यालेरी लान्छ, त्यो होइन, स्टार्टिङ यो लाने। अब अरू त त्यस्तो भन्दैन, हामीले सल्भ गर्दाखेरि बुझ्नु पऱ्यो। अब जहिले पनि यो क्वेसनमा दिन्छ, यो के हुन्छ अरे क्वेसनमा दिन्छ। हामीले स्यालेरी कहिले हामीलाई आफैलाई थाहा छ कि स्यालेरी फर कतिको थाहा छ? 2080-81। यो इन्कम इयर हो। हामी कुन इयरमा छौँ? 81-82मा हिसाब गरिरहेछौँ। हामीले कहिलेको हिसाब गरेछौँ? 80-81को। यो क्वेसनमा हुँदैन, यो वाट हामीले आफै बुझ्ने हो। क्लियरली बुझ्नुभयो? क्लियर? अब यहाँ हेर्नुहोस्, हाम्रो फिस्कल इयर कहिले सुरु हुन्छ? साउन, श्रावण, भाद्र, आश्विन, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत। यसलाई मैले यतापट्टि राखेँ अनि वैशाख, जेठ, असारलाई मैले यतापट्टि अलि पर राखेँ। अब हामीले वैशाखदेखि चैत हेर्ने होइन के, हामीले कहिलेबाट हेर्ने? श्रावण टु असार हो कि नै? यो अब अर्को वर्ष छुन्छ नि त, यो वैशाख जेठ असार त अर्को वर्ष हुने हो कि नै? त्यही भएर अब यहाँ हेर्नुहोस् है, हामीलाई क्वेसनले यो श्रावण 2070 दिएको छ कि नै भने अब यहाँ हो यो साउनदेखि चैतसम्म नि हामीले 70, 71 यतापट्टि यही केसमा यहाँ यो कहाँ पर्यो? मैले यस्तो गरेँ नि त, यतापट्टि श्रावणदेखि चैत हो कि नै, यतापट्टि वैशाख जेठ असार। अब यो ग्रेड निकाल्ने विभिन्न मेथडहरू छ, सर्टकट मेथड पनि छ। हामीले लङबाटै सिकौँ, पछि चाहिँ सर्टबाट पनि गरौँला। तपाईँले के बुझ्ने भन्दा वैशाखदेखि चैतसम्म छ भने हामीले के गर्छौँ? 70, 71, 71, 72, 72, 73 गर्दै कहाँसम्म आउँछौँ? 80, 81सम्म आउँछौँ। कुन कुन महिनामा? वैशाख जेठ, सरी वैशाख होइन, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत हो। यो श्रावणको ठाउँमा यति जुन महिना भए पनि यहाँ जे छ त्यहीबाट सुरु गर्ने। क्लियर? क्लियरली बुझ्नुभयो? 70 अथवा यहाँ 71 पनि भन्न सक्छ, क्वेसनमा यही रहेछ, ठिकै छ। अब तपाईँको वैशाख जेठ असार आयो भने नि अगाडिबाट 70 छ भने 69, 70। अब यो त्यही केसमा 2070 छ भने 2069, 70 अनि 70, 71, 71, 72। कुन कुन महिनामा? वैशाख जेठ असारमा। यति चाहिँ यहाँ बुझ्नै पर्यो, किन भन्ने कुरा भोलि बुझ्नुहुन्छ फेरि, त्यो अर्को वर्ष हुन्छ नि त। यसमा यो वर्षमा त्यहाँ जे छ त्यहीबाट सुरु गर्नुहोस्, यो वर्षमा चाहिँ त्यहाँ भएकोभन्दा अगाडिबाट सुरु गर्ने। हेर्नु त, हेर त 70 छ भने 69, 69बाट सुरु गर्ने। स्टार्टिङ पोइन्ट जानेपछि अब सजिलो छ है। अब हेर्नुहोस् त यहाँ हामीले के गर्नु पर्यो। अब हेर्नुहोस्, हामीले यो रामले कहिले जब सुरु गरेको? 70मा, 2070, 71, 71, 72, 72 कति हुन्छ हेर्नुहोस् है, मिस्टेक हुनसक्छ। विशाल ठिक छ नि? यहाँ कहिलेकाहीँ लेख्दाखेरि यो यस्तो हुन्छ कि तपाईँले के बुझ्ने भन्दा यो किन गरेको भन्दा हामीलाई यो स्यालेरी कहिलेको स्यालेरी हो? 70-71को हो के। हामीलाई चाहिएको कतिको अरे? 80-81को। हेर्नु त यहाँ उसले कति स्यालेरी पायो? 1,50,000 इन्टु 12 मन्थ हो यो, मन्थ इन्टु 12। श्रावण छ भने डाइरेक्ट इन्टु 12 गर्न मिल्छ, अरूमा मिल्दैन फेरि, अहिले आउँछ। अब एक वर्षसम्म तपाईँले महिनाको 1.50 हो भने 12 महिनाको इन्टु 12 भयो। अब यहाँ इक्वल टु गर्नु पर्दैन, हामीलाई चाहिने भनेको त यो हो। हामीले अहिले इक्वल टु गरेर स्यालेरीमा लाने त यो हो, त्यही भएर यसलाई इक्वल टु गरेर यहाँ देखाइरहनु पर्दैन। अनि अब एक वर्ष त उसले 1,50,000 इन्टु 12 खायो, अब अर्को वर्ष फेरि कति बढ्यो? 10,000 बढ्यो। यो 12 भनेको मन्थ हो, अब मन्थ मैले लेखिनँ। अनि अब भन्नुहोस्,
170।
अब भन्नुहोस्,
81।
अब हेर्नुहोस् त म्याक्सिमम कति पुग्यो, ए यहाँ पुग्यो। अब फेरि कति जोड्ने भनेको छ क्वेसनले, 2 लाख, अनि भन्नुहोस् फेरि 2 लाख 45, अनि 2 लाख, अनि यहाँ 275,000 महिनाको स्यालेरी कति बढिरहेछ भन्नुभयो होला। क्वेसनले जे दियो त्यही गर्नु पऱ्यो है। हो, यो इन्टु गर्नुहोस् त कति आयो। यो चाहिँ अब हाम्रो के भयो, अहिलेको स्यालेरी यो भयो। एकजनाले 275,000 इन्टु 12 गर्नुहोस्, रुपिस 33 लाख्स। ल क्लियरली बुझ्यो होइन? स्टार्टिङ स्यालेरी यो थियो। अब उसले 8-10 वर्ष काम गरिसकेपछि उसको हामीले लाने यो स्यालेरी भनेर यो लान्छ। ल यसलाई कपी गर्नुहोस्, केही छ भने सोध्ने या क्वेसनहरू चाहिँ म अर्को क्वेसन लेख्छु फेरि। पानी ल्याउनु आउँछ, सबै सिकाउँछु, सब सिकाउँछु। यो सब जुन महिना भए पनि तपाईँले यहाँ जे छ त्यसैबाट सुरु गर्ने, अरू आउँछ है यति साह्रो, त्यसपछि म बताइहाल्छु।
म्याक्सिमम् 2,50,000 भएको भए के हुन्छ?
कहाँ?
म्याक्सिमम् 2,50,000।
यहाँनिर?
उताकै उता।
ए होइन, यही कन्टिन्यू हुँदै जान्थ्यो, त्यही कन्टिन्यू। जस्तै यहाँ कति 2 लाखमा 2 लाख अथवा यहाँ 2,50,000 भएको भए तपाईँको 2.15, 2.30, 2.45 भयो नि। 2.50 त त्यहाँ दिन्न, 2.45 दिन्छ, यहाँ पनि 2.45, यहाँ पनि 2.45 हुन्छ कि, एउटै हुन्छ कि सर। किन लिमिट सकिएपछि एउटै जान्छ, त्यस्तो के सबै आउँछ।
80 81सम्म।
त्यही 2.45, 2.45, 2.45 नै जान्छ, बाउन्ड्री सकिन्छ नि त। एउटा बाउन्ड्री सकिएको आउँछ, एउटा टाइम सकिएको आउँछ, त्यो के छ आउँछ। त्यसलाई यो बुझौँ, यो सबभन्दा सिम्पल यही हो, यो बुझ्नै पऱ्यो, बल्ल अगाडि बुझिन्छ। यो त एकदम क्लियर छ कि तपाईँले स्टार्टिङ कसरी लेख्ने यति बुझ्नु पऱ्यो कि स्टार्टिङ बुझ्नुभयो भने सबै बुझ्नुहुन्छ। तर फेरि ग्रेड निकाल्ने चाहिँ टिचरहरूको आफ्नो शैली पनि हुन्छ है। सबसे बेस्ट धेरै जसो बुकहरूमा सिकाउने जे छ मैले त्यसरी नै सिकाएको छु है। यसलाई सर्टकटमा एक लाइनमा पनि एन्सर निकाल्न मिल्छ। यो चाहिँ पहिला यो सिकौँ। यो त कति सजिलो, 1,50,000 छ, त्यसमा 10,000 जोड्दै जाने, 2 लाख पुगेपछि 15,000 जोड्दै जाने। अनि यो हाम्रो माइन्डमा के हुनु पर्यो, यो चाहिँ के हुनु पर्यो हाम्रो लागि 80 81सम्म हामी जाने हो भनेर हामीले बुझ्नु पर्यो। यो दिँदैन क्वेसनमा। अब हामीलाई यो केही पनि काम छैन, हाम्रो यो केही काम छैन। हामीले लाने के हो, यो स्यालेरी भने यो लाने हो सल्भ गर्ने बेलामा। ल क्वेसन यो हो। ल आफै भन्नुहोस् त, स्यालेरी कहिले निकाल्ने हामीले? Salary for 2080 81 is equal to 1। ल अहिले यसरी सल्भ गरेपछि हामीले अब क्वेसन गर्ने बेलामा सजिलो हुन्छ क्या, एउटा दुईवटा दुई चारवटा इक्जाम्पल हेरेपछि। ल सँगसँगै लेख्नुहोस् न है, म यसलाई मेटिदिन्छु किन हामीले भिडियो रेकर्ड गरिरहेछौँ होइन र। ल हेर्नुहोस्, अब 9 महिना यता 3 महिना यता, कुन मन्थ हो यो? कुन छ? पौष। पौष यता पऱ्यो नै पऱ्यो भनेपछि 68 69 नै भयो। 2068 69 ल यो अलि ध्यान दिनुपर्छ है, अहिलेको भन्दा यो बुझ्नुभयो भने लगभग सबै क्वेसन तपाईँहरूले बुझ्नुहुन्छ। यो हामीलाई नै थाहा छ है, यहाँसम्म जाने भन्ने कुरा। अनि स्टार्टिङ बुझ्नु पऱ्यो, त्यहाँ मैले नोट लेखिदिएको छु है। त्यति जानिसकेपछि अब हेर्नुहोस् है, अघिको क्वेसनमा तपाईँ साउनको 1 गते जबमा जानुभएको थियो। साउन भनेको न्यु इयर हो, असारसम्म के हुन्छ एकै वर्ष हुन्छ, त्यही भएर इन्टु 12 गरेको। तर यहाँ तपाईँ जबमा कहिले जानुभयो? पुसमा जानुभयो कि पौषमा? पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, मसान्त, 7 महिनाको मात्रै। यो वर्ष 7 महिनाको मात्रै तपाईँ के खानुहुन्छ? तलब खानुहुन्छ। त्यही भएर यस्तो गर्छ कि बुकहरूमा 0 इन्टु 7 जस्तै। अब हेर्नुहोस् है, आर्थिक वर्ष कहिले सुरु हुन्छ अरे? साउनबाट। साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, 5 महिनासम्म उसले तलब खाएन। यो नलेखिने हुन्छ, मैले बुझाउनु खोजेको। यसो झुक्किन्छ क्या, जहिले पनि सुरु कहिलेबाट गर्ने अरे? साउनबाट गर्ने। तर उसले त जबमा गएको कहिलेबाट हो? पुसबाट हो। भनेपछि साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, 5 महिनासम्म के भयो त? 0। जबमै गयो भने त कहाँ तलब पाइन्छ र? पाइन्छ? पाइन्न। अब पुसबाट त्यो वर्षको अन्तिम गर्नुहोस्। पुसको कहिले गएको? 1 गते। पुस पनि गर्नु पर्यो। पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, 7, 30,000 इन्टु। एउटा कुरा तपाईँले के बुझ्ने भन्दा यो 30,000 इन्टु 12 हुनै पर्यो, 30,000 इन्टु 12 हुनै पर्यो। तर यहाँ त 30,000 इन्टु 12 गर्नु त मिलेन नि। भनेपछि अघिल्लो वर्ष 30,000 इन्टु 7, अर्को वर्ष फेरि 30,000 इन्टु 5। अघिको क्वेसनमा 30,000 इन्टु 12 गर्न मिल्यो कहिले? साउनमा सुरु भयो भने। तर अरू महिनामा सुरु हुँदा इन्टु 12 हुँदैन है। 30,000 इन्टु 12 हुनै पर्यो, तर यहाँ 12 गर्न मिलेन, यहाँ कति गर्न मिल्यो? 7। ल 30,000 इन्टु 12 भयो नै। यो कुन कुन महिना होला भन्नु? 7 भनेको कुन कुन महिना हो? 7 भनेको कुन कुन हो? पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार। यो 5 भनेको कुन कुन महिना हो? साउन, भदौ, असोज, कार्तिक, मङ्सिर। यो पनि माइन्डमा अहिले यहाँ लास्टमा दसैँ कतापट्टि पर्छ ख्याल गर्नुपर्छ। यो महिना कुन अरे? कहाँ जब कहिलेबाट सुरु? यो तपाईँले 0 इन्टु 5 नलेखे नि हुन्छ कि? स्टार्टिङ गरेको कहिलेबाट हो? पुसबाट हो। पुसबाट गर्नुहोस्, इन्टु गर्नुहोस् महिनाले, अनि जति महिना पुग्दैन तल इन्टु गर्नुहोस्। अब यो 30,000 इन्टु 12 भयो नै भयो भने अब फेरि अब अर्को वर्ष सुरु भयो नि त 12 महिना कटेपछि। अब 30,000मा 2,000 जोड्नुहोस्, 32,000 इन्टु यहाँ पनि कति हुनुभयो? 7। फेरि तल गएर 32,000 इन्टु 5 गर्ने, आफै गर्ने मलाई भन्ने। ल यो पनि 32,000 इन्टु 12 भयो, भयो नै? सेम प्रोसेस हो क्या। 30,000मा कति जोड्नु पऱ्यो? 2,000, 32,000। यहाँ 7 भएपछि यहाँ 5 हुनु पऱ्यो। ए 32 32 भयो, 32मा फेरि 2 जोड्नुहोस्, 34 होइन? 34,000 इन्टु 7, फेरि 34,000 into 5 plus 36,000 into 7, 36,000 into 5, 38,000 into 7, 5। अब अझै हाम्रो 40 हो नि त। 40,000 इन्टु 40,000 इन्टु, अब 40 सकेपछि हामी 40मा आयौँ। अब कति एड गर्नु पऱ्यो? 3। 43,000 इन्टु अनि 46,000 इन्टु, अब भन्नुहोस् राइट साइड हेर्नुहोस् है, आफै गर्ने। अब ल लास्टको यो इक्वल टु हाम्रो स्यालेरी आउँछ। अब मलाई भन्नुहोस् त, यो 5 भनेको दसैँ कता पर्यो? असोज जहाँ पर्यो दसैँ त्यही हुन्छ। हामीले 7मा के पऱ्यो? पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन, भदौ, असोज। असोज भनेपछि यो र यो इन्टु गरेर प्लस गरेर स्यालेरीमा लाने, दसैँमा कति लाने फेरि? दसैँ अलाउन्स कति हो? रुपिस 58,000। भनेको असोज आश्विन महिना जता पर्छ त्यो चाहिँ के गर्ने, ऐकोमा एउटै मात्रै थियो, इन्टु 12 थियो। भनेको यो 5को लाइन भनेको कतिको लाइन हो? साउन, भदौ, असोज, कार्तिक, मङ्सिरको स्यालेरी हो। त्यही भएर यो 5मा आश्विन यहाँ परेको भएर दसैँमा यो लाने, अनि यो मल्टिप्लाई गर्ने, गर्नुहोस् त कति आउँछ एन्सर? 7,17,000 के आयो त हाम्रो टोटल स्यालेरी अथवा एनुअल स्यालेरी। अब बिचको केही पनि लाने होइन, बिचको यो हामीले केही पनि लाने होइन, हामीले लाने भनेको 7,17,000। स्टार्टिङ जान्नु पऱ्यो तपाईँले, अनि अब यो पनि ख्याल गर्नु पऱ्यो, इन्टु 12 हुनै पऱ्यो। साउन छ भने डाइरेक्टली इन्टु 12 हुन्छ, अरू कुनै पनि केसमा इन्टु एकैचोटि इन्टु 12 हुँदैन, दुईवटा वर्ष हुन्छ नै। अब यसो सबै गर्न सक्नुहुन्छ तपाईँहरूले। अब एउटा योवाला इक्जाम्पल गरौँ, अब त्यसपछि त हामी पर्फेक्ट भयौँ। एउटा त्योवाला इक्जाम्पल, यहाँसम्म पुग्न पर्छ भन्ने छैन के, हामी त्यहाँसम्म पुग्न सकिएन, हाम्रो वर्ष यहीँ सकियो, 61सम्म सकियो कि, यहीँसम्म पुग्न पर्छ भन्ने होइन। 80, 81सम्म पुग्दाखेरि अनि तपाईँको यो 67 यहीँ आयो क्या। अनि भाइ सुन्नुहोस् त, दुईवटा केस ल हेर्नुहोस् है, नानीले अनि भाइले सोधेको कुरा म थोरै अहिले बताइदिन्छु कतिको बुझ्नुहुन्छ। जस्तै नानीले के भन्नुभयो भन्दा 67सम्म किन पुगेन भन्नुभयो, किन भन्दा 67सम्म हामी हाम्रो बाउन्ड्री कति हो? 80, 81 हो। 80, 81मा 61सम्म पुग्यो कि। अब हामी तपाईँ 67सम्म पुग्नु परेन।
In case 7
अब इनकेस अब 67 यहीँ आएको भए, यो 67 यहीँ आयो भने नि सबैमा के हुन्छ त? 67 67 आउँछ, लास्टको पनि के हुन्छ? 67 इन्टु 12 हुन्छ क्या। त्यो केस सल्भ गर्ने बेलामा आउँछ, म्याक्सिमम् आउँछ। यो बुझ्नुभयो भने त्यसलाई कुनै समस्या हुँदैन, त्यो आफै बुझिन्छ। यो बुझ्नु पऱ्यो, ऐको बुझ्नु पऱ्यो। अझ एउटा केसमा गरिदिन्छु, भइहाल्छ।
यहाँसम्म
ल म मेटिदिन्छु है।
यहाँ त हामीले जोडेको थियौँ होइन, यो चाहिँ जोड्नु पर्ने।
हजुर,
यहाँ चाहिँ यहाँ पनि त बढाएको नि त, यता आएर 3000 यताको बढाउनु।
बढाएको उता पनि बढाएको 2000,
नै यसबाट यो यता पुग्यौँ नि, यसपछि चाहिँ बढाउनु।
त्यसपछि पर्दैन क्या, त्यसपछि चाहिँ त्यही नै भइरहन्छ। अर्को केसमा चाहिँ म क्लियर पार्छु, जसले बुझेको छैन त्यो धेरै केस हुन्छ। यो गरेको त बुझ्नुभयो नि सबैले। ओके ल यसलाई मेट्छु है त। हेर्नुहोस् है, मेरो एक्सपिरियन्स स्टुडेन्टले धेरैले यो ग्रेड क्यालकुलेसन गर्दा इक्जाममा बिगार्छ, त्यो स्योर छु म। त्यहीँ भुलिदिन्छ, 80 81 भुलिदिन्छ, अनि यही कुरा भुलिदिन्छ, कहाँबाट सुरु गर्ने नै भुलिदिन्छ। अब जब यही कुरा जानेको छैन भने अगाडि बढेर के गर्ने, स्यालेरी नै निकाल्न सकेन भने अब त्यसले त कति चिज बिगार्छ त। ल अब एउटा इक्जाम्पल, ल क्वेसन यो हो। अब स्यालेरी फर के हुन्छ ल भन्नुहोस्, स्यालेरी फर कति हुन्छ? स्यालेरी फर 2080 81, यो त भइहाल्यो होइन, यो त हाम्रो माइन्डमा छ। अब हामीले 71 72 गरौँ कि 61 सरी 69 71 गरौँ? सरी सर त्यहाँ 71 छ नि, 70 71 गरौँ कि 71 72 गरौँ? किन भन्दा वैशाख जेठ असार आयो भने यहाँ दिएको भन्दा अगाडिबाट गर्नु पर्यो। के गर्नु पर्यो? 2070। अब सेम वाला गर्नुहोस्, आफै गर्नुहोस्। ल यति जान्नुभयो भने बल्ल हामीले भोलिबाट सल्भ गर्दाखेरि तपाईँहरूलाई एकदम इजी हुन्छ है। ल यो डेट राखेको बुझ्नुभयो स्टार्टिङ। ल अब पढाइ भन्ने कुरा के छ भन्दा एन्सर मिलाउनलाई मात्र नपढ्ने है, रिभिजन गर्ने, रिकल गर्ने। यत्रो वर्ष मैले गरिरहेको छु, म पनि कन्फ्युज हुन्छु, मैले हेरिनँ भने म पनि कन्फ्युज हुन्छु। त्यही भएर तपाईँहरूले नपढी हुँदैन। मैले भन्छु कि आफूले पढेन भने राजाले पढाए पनि हुँदैन, त्यो चाहिँ ख्याल गर्ने, घरमा पढ्ने एकदम। ल निकाल्नुहोस्, कसरी सुरु गर्ने? अब 80,000 इन्टु कहिले जानुभएको तपाईँ जबमा? वैशाखमा जानुभएको, 3 महिना माथि। सुन्नुहोस् है, जबमा कहिले गएको हामी? वैशाखमा। हाम्रो कहिले इन्ड हुन्छ त्यो वर्ष? असार मसान्तमा। वैशाख जेठ असार इन्टु 3। तर 80,000 इन्टु 12 गर्नुपर्छ हामीले, माथि 12 गर्न मिलेन। भनेपछि अब 80,000 इन्टु यहाँ कति गर्नु पऱ्यो? 9 9 9 10 11 12 हो कि नै? अब दसैँ 3मा पर्छ कि 9मा पर्छ? असोज यो के हो? यो 9 यो 3 के हो? वैशाख जेठ असार हो। अब यहाँ जहाँ 9मा पर्छ त्यो चाहिँ हाम्रो यहाँको के हुन्छ? दसैँमा लान्छ। अब यहाँ 80,000 इन्टु 9 गरेपछि प्लस अब 9 महिना भएपछि त कति महिना आउनु पऱ्यो? 3 महिना आउनु पऱ्यो। भनेको 82,000 इन्टु कति? 3। बुझेन? बुझेन। ल म फेरि मेटेँ। हाम्रो वर्ष कहिलेबाट सुरु हुन्छ? साउनबाट। साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत। 0 इन्टु 9, 9 महिनासम्म तलब खाइएन। कहिले जबमा गयो तिमी? वैशाखमा। वैशाखबाट गर्नु त असारमा। यहाँ 80,000 छ कि नै? 80,000 इन्टु कति गर्नु पऱ्यो? 3। क्लियर? अब 80,000 इन्टु 12 हुनैपर्छ। 80,000 12 महिना तलब खाने नै हो। 3 महिनाको यहाँ खायौँ भने अब कति महिना बाँकी रह्यो? 9 महिना। 80,000 इन्टु 9। अब यहाँ 9 भएपछि 9 र 3 जोड्दा कति भयो? 12 भयो नै। अब यहाँ 9मा 3 जोडेपछि कति आउँछ? 12। तर 80 80 त भइसक्यो। अब 80मा कति जोड्नु पऱ्यो? अब यही च्यानल अनुसार जाने क्या। मैले गरेको राइट छ कि हेर्नुहोस् है, राइट छ नि। 1 लाख आयो होइन। अब हेर्नुहोस्, हामी यहाँभन्दा यता जानै परेन क्या, यही सकियो। कति आउँछ
13 लाख 82।
यसरी? अनि दसैँमा कति कुन लानु पऱ्यो हामीले? 98,000 चाहिँ दसैँ अलाउन्सेस भनेर लानु पऱ्यो। ल यति गर्नुभयो भने मोटामोटी रूपमा तपाईँले अब ग्रेड चाहिँ बुझ्नुहुन्छ।
अरू अब सबै इक्जाम्पल गरेर सम्भव हुँदैन। अब क्वेसन आउने बेलामा चाहिँ हामीले के गर्छौँ, सल्भ गर्छौँ। क्लियर? ग्रेडलाई यो एकदम ख्याल गर्ने, एकदम ख्याल गर्ने। त्यो गर्दै गएपछि किन यसो गरेको भन्ने बुझ्छ कि माइन्डले, नत्र म छँदैछु होइन। एउटा डाइरेक्टली स्यालेरी दिन्छ, एउटा ग्रेड दिन्छ, अब अर्को छ नेट स्यालेरी भन्नेवाला दुईवटा फर्मुला मात्रै ल्याउँछु, इक्जाम्पल गरिरहनु पर्दैन त्यसको। अनि त्यसपछि आजको क्लास इन्ड गरौँला अथवा अरू हेरौँला। मैले धेरै इक्जाम्पल छ, धेरै इक्जाम्पल दिइनँ, उही हो कुरा। अब 12 मन्थ अगो भन्छ, त्यस्तो भन्छ, 12 इयर्स सरी अगो, त्यसमा त इन्टु गर्दै लाने हो, सजिलै छ। आर्जु क्लियर छ नि कुरा? आजबाट बल्ल पढ्न इन्ट्रेस्ट हुन्छ कि हिजोसम्म रुल्सहरू थियो, भोलिबाट त मैले होमवर्क दिन्छु होइन।
कतिले पढ्नु भयो?
ल ल आफै निकाल्न सक्छ, मैले मेट्दिएँ। ल अब 3 नम्बरमा के लेखेको छ म हेर्नु त, नेट स्यालेरी भनेर 3मा नेट स्यालेरी भनेर पिएफको फुल फर्म के हो? प्रोभिडेन्ट फन्डलाई एमाउन्टमा अथवा रुपिजमा दिएमा। अर्को केस, ल net salary after deducting PF income tax sources including Dashain allowance monthly salary. घाँटी बस्ने रहेछ, मलाई राति यस्तै खोकी लाग्छ। ल हेर्नुहोस्, यो पनि एकदम सजिलो छ। के गर्ने, के भन्यो? Net salary after deducting provident fund income tax sources including Dashain allowances. Including Dashain भनौँ भने 13, दसैँ भनेन भने 12। त्यो पनि लेखिदिन्छु है।
अनि 2000 जोड्यो। कसरी 3000 जोड्यो? 2000 जोड्यो। अघिल्लो सालेर ल्याउ त तिमीले साले।
यहाँ के बुझ्नुभयो तपाईँले? इन्क्लुडिङ दसैँ भनौँ भने 13ले 13 किन 12 मन्थ, एक महिना दसैँ, 13 भयो। दसैँको कुरा आएन भने 12। माथि के? Net salary PF TDS. Clear बुझ्यो? दसैँको कुरा आयो भने 13ले डिभाइड गर्ने। यो गरेपछि एक महिनाको स्यालेरी आउँछ है, मन्थली स्यालेरी। यसमा मन्थली आउँछ, अर्को फर्मुलामा फेरि ग्रसवाला फर्मुला हुन्छ।
3 महिनाको पैसा 3 महिनाको 3 महिनाको परेको आउँछ परेको होइन, आउँछ। अफिस
हेर्नुहोस् त, दुईवटा आयो। यो एकदम राम्रो बुझ्ने है। एउटा के रहेछ, नेट स्यालेरी भनेर पिएफलाई केमा दियो, रुपिजमा, एमाउन्टमा दियो। अर्को फेरि नेट स्यालेरी भनेर केमा दियो, पर्सेन्टेजमा है। यो रुपिजमा दिँदाखेरि including Dashain net salary plus PF, जस्तो टिडिएस त भइ नै हाल्यो, पिएफलाई रुपिजमा दियो भने रुपिजमा जोडियो। किन सजिलो आइडिया क्या। यो स्यालेरी पनि के हो, रुपिजमा दिन्छ, पिएफ पनि रुपिज भयो, टिडिएस पनि रुपिज भयो। यहाँ हो यो पिएफ यहाँ कहाँ आयो, तल आयो क्या, किन 100 माइनस पर्सेन्टेजमा पर्सेन्टेज घट्यो, यहाँ रुपिजमा रुपिज जोडियो। त्यही भएर यो दुइटा ख्याल गर्ने। अनि यो भनेको मन्थली आउँछ, यो भनेको के आउँछ अरे एनुअल आउँछ। यो फर्मुलाबाट एनुअल आउँछ। यो दुइटा फर्मुला एउटै हो नि। फेरि दसैँ भन्यो भने 13, दसैँ भनेन भने 12, एउटै फर्मुला हो। यो फेरि के हो त, पर्सेन्टेजमा दियो भने net salary plus TDS upon 100 minus employee contribution to PF. Question silent छ भने 10%, कहिले काहीँ क्वेसनले दियो भने जे दियो त्यही राख्ने, इन्टु 100 गर्ने। यति गरेपछि हामी स्यालेरी निकाल्न पर्फेक्ट भइन्छ। ल यति सार्नुहोस्। ल आजको क्लासमा यो मैले स्यालेरी निकाल्न सिकाएको छु। विद्यार्थी भाइ बहिनीहरूले भिडियो हेर्ने, आफूले घरमा सल्भ गर्ने, नजानेको क्वेसनहरू चाहिँ मलाई चाहिँ इनबक्स गर्न सक्नुहुन्छ है त। ल अर्जु, ओके, बाई बाई।